साथीहरू, आज चाहिँ हामी जाँदैछौँ बुढाबुढी डोलेश्वर मन्दिर दर्शन गर्न। सो बाटोभरि तपाईँहरूलाई के हो यो देखाउँदै लैजान्छु है त। हामी कहाँ कहाँ जान्छौँ भनेर हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। कुर्ता लाछु। ल, हामी चाहिँ लाग्यौँ डोलेश्वरतिर। त्यता पुगेर बाटोको अलिअलि अवलोकन गरौँला तपाईँहरूलाई। आइपुग्यो अब हामी चाहिँ लोकतान्त्रिक चोक। अब यहाँबाट चाहिँ हामी रत्न पार्क हुँदै जाने रे। आइपुग्यो अहिले हामी गङ्गबु। अब हामी रिङ रोडै रिङ रोड जाने तर्खर भयो। ल, अहिले चाहिँ आइपुग्यौँ हामी ठमेल। अब यहाँबाट सिधै जाने, जान दिँदैन अरे। यो चाहिँ ड्रिम गार्डन, बादशाह क्यासिनो अरे, बादशाह क्यासिनो। अहिले चाहिँ आइपुग्यौँ हामी यहाँ कमल पोखरी। रेड लाइटमा परेका छौँ। ल, मैतीदेवी आयो लामो बाटो पऱ्यो भन्ने जस्तो लाग्यो। रमाइलो लाग्छ ठाउँ मलाई। जय मैतीदेवी माता की जय। आइपुग्यो हामी बानेश्वर। घाम लागेको छ मजाले। यसो बाटो चाहिँ खतरा छ कि, यस्तो हरियाली छ कि सरसफाइ पनि भइरहेको छ। तिन लेनको बाटो। एयरपोर्ट आयो, एयरपोर्ट कोटेश्वर। हामी यता जाने होला नि हो, त्यहाँ वे देखाइरहेको छ जाने भनेर। हामी चाहिँ अहिले आयो मध्यपुर ठिमी। मध्यपुर ठिमी यस्तो छ ठिमी। हामीबाट जाने छ। यहाँ चाहिँ सल्लाहघारी आइपुग्यो, भक्तपुरको सल्लाहघारी। हामी चाहिँ बाटो कन्फ्युज भयो। बल्ल सूर्यविनायक जाने बाटो भेटायो हामीले। फाइनली बाटो भेटायौँ हामीले। मेला आयो आशापुरीको छ, आशापुरेश्वर महादेव, केदारनाथ तिनवटा रहेछ यहाँ। तिनवटाको दर्शन गर्न पाउनु भयो। ल, अहिले चाहिँ हामी आयो है गयो यहाँ के भन्छ सूर्यविनायक मन्दिर। पहिले सूर्यविनायक दर्शन गर्ने अनि त्यस पछाडि चाहिँ हामी जाने। बाई बाई। ल जाऊँ है त, बत्ती लियो ल दुइटा। ल अब यहाँबाट चाहिँ हामी जान्छौँ है माथि मन्दिर दर्शन गरेर। दर्शन उताबाट उता यहीँबाट छुट्टिँदो रहेछ। गर्मी भयो यसलाई।
शेषनारायण बासुकी नागराज रहेछ। यहाँबाट चाहिँ हामी भरिङ चढेर माथि जान्छौँ। दिन खुलेको छ है आज, कस्तो राम्रो दिन छ। ल जाँदैछौँ है हामी, सधैँ ग्रुपमा आउँथ्यो, आज चाहिँ हामी आफै आएको कि। राम्रो देखेँ। ल फाइनली आयो मन्दिर। एक्सर्साइज नभएर होला यति भरिङ चढ्दा पनि थाक्यो। बुढाले पूजा गर्छ आज, जाऊ गएर पूजा गर। अबेर टिकाहरू चढाइदियो यताबाट, यहीँ खोल न।
खबर दिन आएको।
त्यता जाऊ जाऊ। बुढा पूजा गर्दैछ बिचरा। भयो भयो। अनि त्यो टिकाहरू पनि लिएर तलै आऊ, बाहिर आऊ, बाहिर बसेर बत्ती बालिदिउँ। बत्ती बाल्दैछ।
यसो राख्ने होइन? यो पेपरमा राख्नु नहुने रहेछ कि
हुन्छ है। यहाँबाट अवलोकन गरौँ है त। भक्तपुर खाली रहेछ। उयो कस्तो स्याहाँ स्याहाँ भएको। सूर्यविनायकबाट देखिने भक्तपुर सिटी है यो चाहिँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ डोलेश्वर। यहाँ चाहिँ फोटो खिचिँदैछौँ बुढोले गएर। अनि अब डोलेश्वर जाने। त्यो फुलहरू अलिअलि उता तल चढाइदेऊ,
पछि कस्तो
यसो चढाइदेऊ अनि त्यहाँबाट भइहाल्यो नि। भक्ति भएछ त, एकदम धर्म गर्ने भएछौ त तिमी। ल जा, भगवान् हुनुहुँदो रहेछ, सुतिरहनु भएको। यो बाटोबाट चाहिँ हामी डोलेश्वर महादेव जान्छौँ। शीतल बाटो भाइ, बाप्रे। अलिक माथिसम्म हिँडेरै आउँछु म, उता पनि छ कि। यहाँ बाटो चाहिँ अलिअलि खराब रहेछ, म चाहिँ हिँडेर जान्छु। यहाँबाट देखेको सिनिक भ्यूहरू कति राम्रो राम्रो छ यार। कालो चस्मा लगाएर नदेख्ने रहेछ कि आँखा चाहिँ। पुरै बाटो चाहिँ बनाएको छैन रहेछ। कति ठाउँमा चाहिँ रफ बाटो रहेछ। ठाउँ चाहिँ राम्रो है। आउनु त पहिला पनि आएको, म नआएको होइन, तर पहिला आउँदा यसरी घुम्न पाएको थिएन कि, डाइरेक्ट गाडीमा भटटटर लगाएर गइयो। यहाँ अरू पनि आउँदै हुनुहुन्छ। खासै भिड छ जस्तो चाहिँ लागेन मलाई, किनभने त्यो गाडीहरू छैन आएको, जङ्गल छ। बाटो चाहिँ लास्ट होला यो हिलो। बुढा कुरेर बसिरहेको छ। ओए धन्नै चिप्लिन भाइ म त। कस्तो चिप्लो बाटो रहेछ। यहाँबाट चाहिँ बाटो राम्रो रहेछ है।
सम्ममा रोकेर एकछिन हात तन्काउँ त।
पर्दैन, पानी पर्नुभन्दा पहिला मलाई निस्किन्छ होला।
मलाई तलबाट बाटो छ जस्तो लाग्यो कि।
सबभन्दा राम्रो हो।
बाटो चाहिँ यसपालि खत्तमै रहेछ, बनाउन चाहिँ ला रहेछ, बनेको नरहेछ बाटो। यस्तो यो
बन्छ।
3 किलोमिटर भने अनि 3 किलोमिटर कहाँ पुगिसक्यो। मन्दिर चाहिँ देखा पऱ्यो यहाँबाट, मन्दिर चाहिँ देखा पऱ्यो यहाँबाट। भत्किरहेको छ, बाउको बिहा देख्छ होला, मान्छेहरू आउँदा आउँदा गरिरहेछ। मन्दिर चाहिँ आयौँ है। यो त आशापुरेश्वर पो भन्छ त हौ, डोलेश्वर भने होइन। बाटै छ बाटो त्यस्तो भयो भने मान्छेहरू त आइरहेको रहेछ है। डोलेश्वरै हो। ल डोलेश्वर मन्दिर आएको पराएको नि यहाँ गएको ल टाढो पनि हुन्छ नि, छिर्नै दिँदैन रहेछ। आऊ, लामो लाइन छ, लामो लाइन। ल अब हामी खाना खाजा खाँदैछौँ, सबै शाकाहारी रे। रोटी, मस्यौराको तरकारी, अचार। म यो खान्न नि, मस्यौरा भटमास हो कि। चना चाहिँ र लैजा भन्नुपर्छ कि है। भाइ, यो चना चाहिँ लगेर झोल तरकारी एउटा दिनु, चना परेन। गरम मसला चाहिँ लानु पर्ला जस्तो।
यो के हो?
यो पिप्ली कति अरे एक भाँडाको यो? आमै, महँगो रहेछ त, महँगो रहेछ।
आफै छाड्ने
मलाई नि एक भाँडा हालिदिनु त बहिनी।
भएको छ। उहाँहरूलाई त्यो शौचालय हुनको लागि 1000 जना बस्न पनि हल बनिराखेको छ, तयार भइसकेको छ। यो दक्षिणपट्टि भागमा 1000 जना बसेर चाहिँ भावत लगाएर जान सक्ने चाहिँ हल तयार भइसकेको छ। त्यसै गरी ती एक सबैजनालाई यसपालि तपाईँहरूले दिनुभएका दान दक्षिणा भगवान केदारनाथलाई चढाउनुभएका रसिदका माध्यमबाट जे जति दिनुहुन्छ त्यो रकम चाहिँ हामीले त्यो वृद्धाश्रम चलाउनको लागि चाहिँ लगाउँछौँ भन्ने कुरा हाम्रो समितिले निर्णय गरेको छ। त्यो भवन बनाउन लागिरहेको छौँ। र त्यही भवन बनाउनको लागि
भोलेनाथ
यताबाट निस्किनुलाई भक्तपुर निस्किने ल।
होइन, भक्तपुर यहाँबाट निस्किन्छ।
बाटो योभन्दा राम्रो छ नि, यो डेन्जर रहेछ बाटो त।
राम्रो छ। यता
अँ
चाहिँ कुवा लिन लाग्छु, कुवा 250 बस्ता किन्नु लाग्यो।
काँक्रो लानु 80मै, 100 बेचिरहेको थियो, 80मै लानु अब थोरै।
80मा ल 1 किलो हालिदिनु त, 1 किलो।
हजुर
चाहिँ हामी यो बाटो जाने।
तपाईँले छान्ने कि मैले हालिदिनु?
ल यहाँबाट चाहिँ गयो अब हामी घरतिर। यहाँ चाहिँ धेरै छ गाडीहरू, त्यो बाटो थाहा नपाएर त्यताबाट आइयो, आशापुरी जान पाइएन, नजाने भयो। किनभने बाटो चाहिँ खत्तमै छ। यहीँबाट नमस्कार। किन भेट्यो तलबाट चाहिँ अब यहाँबाट जानुपर्ने रहेछ हामी होइन। अघि न मुख्यद्वार चाहिँ यहाँ रहेछ, हामी गलत द्वारबाट छिर्यौँ। कस्तो राम्रो खोर्सानी हो। आमामामा कत्रो प्याज हो, कत्रो प्याज। अटो पाइन्छ त्यो। अनि 3 किलोमिटर त त्यहाँबाट सूर्यविनायकबाट हिँडेर आउनु होइन। अनि हामी गलत गलत दामी आएर अब यहाँबाट सिधै हामी जान्छौँ भक्तपुर है। भक्तपुरबाट हामी सिधै सुर्खेत। कसले हामीलाई होला आशापुरी जानेहरू चाहिँ तर्सिनु कस्तो राम्रो सिन। हामी नै चाहिन्छ, धेरै रकम आउँछ नि त। तिम्रो तिमीलाई फोन गरेर के के मगाउनु पर्छ। ल त्यो त्यहाँ भक्तपुर गाउँ, कस्तो सहर, गाउँ के भन्नु सहर। हामी यहाँबाट नन्दिकेश्वर महादेव भन्ने ठाउँ रहेछ है। अब बाटो थाहा छैन, हिँड्न चाहिँ हिँड्यौँ। हेरौँ। ए साना है कता कता त्यो पछाडि जस्तो लाग्यो। दर्शन गरेर। दिदी चिचिन्डा कति हो?
50मा दिनु न। हजुर 50मा दिनु न, मिलाएर लान्छु।
चिचिन्डा यो
50मा दियो हामी सानो चिप्या कि यो
कति हो?
200 किलोको दियो।
200? आमामामा के साह्रो महँगो हो।
यो महँगो धेरै फलेन दिदी, महँगो पनि अनुसार मिठो हुन्छ यो।
200 रुपियाँ किलो रे, 200 रुपियाँ किलो।
के अरे
अहिले पसलमा पाउने छोडी छैन, पहिला आउँथ्यो। मिठो हुन्छ नि। अहिले कति हुँदो रहेछ?
अहिले
छ कि छैन? छैन त।
कस्तो अघि नै त्यो टेम्पो त्यो देख्नु पर्ने बाटो म चाहिँ अलिक सँगमा लगाएर सोच्नु पर्ने
तरकारी सरकारी फ्रेस KTM food life of people. के होला है यस्तो यो ढुङ्गा इँटा, इँटा कारखाना भट्टी।
मास्क लगाऊ त।
अहिले ल कस्तो गर्मी हुन्छ कि मास्क लगायो भने।
हजुर, धुलो किन
यो त इँटा भट्टा रहेछ है। हामी त कता आए जस्तो भयो, जगती भन्ने ठाउँ आयो आउन चाहिँ।